एकै चरणमा हुने भनिएको स्थानीय तहको चुनाव दुई चरणमा हुने भएपछि सुरक्षा रणनीति पनि फेरिएको छ। 11 दिनपछि तीनवटा प्रदेशमा हुने निर्वाचनका लागि गृह मन्त्रालयले तयार पारेको एकीकृत सुरक्षा रणनीति अनुसार देशका चारवटै सुरक्षा निकायका करिब 1 लाख सुरक्षाकर्मी स्थानीय तहमा परिचालन हुने भएका छन्।
वैशाख 31 गते हुने पहिलो चरणको निर्वाचनका लागि गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेना सहितको एकीकृत सुरक्षा योजना तयार पारेको हो। 34 जिल्लाका 283 स्थानीय तहमा हुने निर्वाचनका लागि 25,000 म्यादी प्रहरी, 18,000 सशस्त्र प्रहरी बल र 23,000 नेपाल प्रहरी खटिनेछन्। त्यसबाहेक राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेना पनि निर्वाचनमा परिचालित हुनेछन्। निर्वाचन लगत्तै मतगणना सुरु गर्ने निर्वाचन आयोगले बताइसकेको छ। सुरक्षा चुनौती मूल्याङ्कन गरेर मतगणना स्थल सुरक्षा निकायकै समन्वयमा तोकिनेछ। गृह मन्त्रालयका अनुसार मतदान स्थलदेखि मतपेटिका राख्ने स्थान र उम्मेद्वारको सुरक्षासम्मका योजना तयार भएका छन्।
मतदान केन्द्रभन्दा बाहिर हाम्रो चाहिँ मोबाइल हुन्छ, गस्ती हुन्छ, रिजर्भ फोर्स हुन्छ, त्यसको सङ्ख्या पनि हामी बढाउन सक्यौँ, नम्बर अफ गस्ती पनि बढाउन सक्यौँ र अनि number of the security personnel पनि हामी बढाउन सक्यौँ।
भौगोलिक विकटता र निर्वाचन बहिष्कार गरेका दलहरू मुख्य चुनौतीका रूपमा रहेको सुरक्षा निकायको विश्लेषण छ। निर्वाचन बिथोल्न खोजेको आरोपमा रुकुम, दैलेख र जुम्लामा 2 दिन यता विप्लवका 32 कार्यकर्ता पक्राउ परिसकेका छन्।
निर्वाचनलाई नचाहने, यसलाई असफल बनाउन खोज्ने शक्ति समूह को गतिविधि र नै एउटा चुनौती हो। अब दोस्रो चुनौती हो व्यवस्थापकीय चुनौती। हामीसँग भएको रिसोर्सहरू युटिलाइज गर्ने, त्यसको चाहिँ प्रपर एलोकेसन, युटिलाइजेसनको पनि एउटा चुनौती हुन्छ। र अब भौगोलिक विकटता पनि छ हाम्रोमा, त्यसले गर्दा उत्पन्न हुने चुनौतीलाई पनि हामीले सम्बोधन गर्नुपर्छ।
पहिलो चरणको निर्वाचनमा नेपाल प्रहरीले हेडक्वार्टर, अपराध महाशाखा, सीआईबी लगायत युनिटका केही जनशक्ति पनि नजिकका जिल्लामा खटाएको छ। 2 दशकपछि स्थानीय जनप्रतिनिधि छान्ने अवसरलाई सुरक्षित रूपमा सम्पन्न गर्न सबै पक्ष जिम्मेवार बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।